अब गजबै हुने भयो नि।
त्यही त, अब भने बल्ल शनिबार आए जस्तो हुने भयो।
ज्ञान पनि फन पनि, किन नरमाओस् हाम्रो मन नि।
होइन, तिमीहरू सबैजना कसको कुरा गर्दैछौ?
जुनकिरी र सङ्गीतको। जुनकिरी भाउजूको घर पनि आइपुग्यो बल्ल बल्ल। गर्मी पनि कति बढेको, यो वर्ष त झनै गर्मी बढेछ। कहीँ पानी परिरहेछ, कतै हावाहुरी चलिरहेछ। हाम्रो गाउँमा भने पानी पनि पर्दैन। एक दिन यसो पानी परेको भए अलिकता शीतल त हुन्थ्यो। आज जुनकिरी भाउजूकोमा बसेर मही खानुपर्छ। घरमा पुरै तालचा लगाए जस्तो छ। दाइ पनि हुनुहुन्न सायद। जुनकिरी भाउजू नि कहाँ जानुभयो होला? अनि कतै जानुपर्छ जुनकिरी भाउजूलाई पनि बाहिर बाहिर, कहिले केही भनेर कहिले केही भनेर। अब गर्मी छ, आइहालियो, यसो एकछिन बस्नु पर्ला, आउनुभयो भने भेटेर जानु पर्ला। बाबु मही खाने भए आउनु भन्नुहुन्थ्यो। अब जुनकिरी भाउजू आउनुभयो भने मही खाएर जानु पर्ला, आउनु भएन भने यत्तिकै जानु पर्ला। हे यतै बस्छु बरु, यो आँपको छारीमा नै बस्छु बरु, एकछिन यत्तिकै बस्छु। परबाट एकदमै हात्तिँदै आउनु भएको जुनकिरी भाउजू जस्तो त लागेको छ। ए हो त, कहाँ जानुभएको थियो? भर्खरै आउँदै हुनुहुन्छ। यत्तिकै बस्छु एकछिन यतातिर।
ए बाबु पो आउनु भएको रहेछ कर। सन्चो हुनुहुन्छ बाबु?
ठिक छु भाउजू, तपाईँलाई कुर्दा कुर्दा पर्खेको म त। खै कहाँ जानुभएको थियो तपाईँ?
लौ न रित्तो घर बाबुलाई कुराए जस्तो भयो। कति बेला आउनु है त्यो?
म त आएको धेरै बेर भएको छैन भाउजू, हुन त अहिले भर्खरै आएको हो, तर पनि अब यसो घरमा कोही नभएपछि धेरै टाइम भयो जस्तो लाग्ने रहेछ भाउजू।
बन्द घर, ओहो ड्याममा लाएर दाइ कता जानुहुन्छ र? यो बुढा नि हिँड्या हिँडै गर्छन् कर।
तपाईँको बुढाबुढी नै हिँड्ने, हामीलाई चाहिँ मही खान आउनु बाबु भन्ने, आफू चाहिँ घरमै नबस्ने भाउजू पनि।
मैले त यसो यहाँ घर कुर्नु होला बुढो भनेर भने कर, केटाकेटी पनि कता, केटो त बरु स्कुल गइछ, नानी कता गइछ रो? नानी बाउछोरी भएर कता घुम्न गयो होला नि, यसो खाजासाजा खान गयो होला नि कर। यिनीहरूलाई घरको खाना खाजा मिठो हुँदैन कर बाबु।
यो गर्मीमा के घुम्ने हो भाउजू यतातिर, साह्रै निस्किनै गाह्रो छ अहिले त बाहिर। यति साह्रो गर्मी छ, हेर्नुहोस्, खलखल्ती पसिना आइरहेको होला, के घुम्न जानु?
तपाईँलाई नि पहिला पहिला त जति भेट हुन्थ्यो, आजभोलि त दाइ आएपछि पातलो पातलो गरेर आउन लाउनु, कता जान लाउनु छ रो बाबु?
लौ न भाउजू, अब दाइ आउनु भएको छ, दाइ भाउजूको पनि कुरा होला आफ्नै, कतै घुम्न जानु भएको होला तपाईँ। अस्ति आउँदा तपाईँहरूको झगडा परिरहेको थियो, अब सधैँ आउँदा तपाईँको झगडा मात्रै के हेर्नु भन्ने लाग्छ अहिले।
फेरि दाइ आउँदा पटक्कै आउन छोड्दो रहेछ भन्लान् को पल्लो घरकाले। यसो दाइ बाबुलाई बेला बेला आउन पर्छ को बाबु, यहाँ गाउँलेको मुख टाल्न सकिँदैन कर।
आइरहेको छु त भाउजू, समय भयो भने त अस्ति पनि आएकै थिएँ, आज पनि आइहालेँ, भोलि पर्सि फेरि आइहाल्छु। यही त हो नि, अब दाइ हुँदाखेरि पनि नहुँदाखेरि पनि म त आएको आइ त हो नि।
मोहीको पालो थियो कर, मैले यसो सहित बाबुलाई फोन गर्नु न त मोही खानभन्दा जति गर्नुहुन्छ भनेर भने यसो दोही पनि निकालेर राख्दैछु, फोन मार्नु थियो होला कर।
दाइले फोन गर्नुभएको थियो, त्यही त भनेको, दाइले फोन गर्नुभएको थियो, ल है मही खान आइज रे, भाउजूले बोलाउनु भएको छ भन्नुभएको थियो। अब दाइ पनि देखिनँ, भाउजू पनि नदेखेपछि म त एकछिन बस्छु भन्ने ठानेको थिएँ, तपाईँ बल्ल बल्ल आउनु
यो घाम घाममा के आउनु होला भन्ने पनि भयो कर मलाई त बाबु। मन्दिर फेरि यहाँ साह्रै गरिछन् को, आजभोलि पनि दलित दलित भनेर नराम्रो गरेर झगडा गरिछन्। पूजा गर्न आइथिए अरे कर, त्यही अनि माइली पल्लो गाउँकी माइली आएर यसो पूजा गर्न पसिछ कर, त्यहाँबाट कराएछन् को, यहाँ बुद्धि नभएका मान्छेहरू यस्तो बोल्न हुँदैन भन्ने थाहा छैन कर। यो जात पनि कसले बनाइदियो, कहिले कहिले त जति रिस उठ्छ को मलाई पनि।
के भएछ भाउजू खासमा, माइलीलाई के गरेछन् त अनि?
भित्र पसिछन् कर, व्रत छ भनेर, सोमबारको व्रत भनेर भित्र पसिछ, अनि जति कराएछन् को मन्दिरमा पसिस, अब हामी त नि यहाँ चोखो बनाउनु पर्यो भनेर सबैजना आएर कराए भन्थे के अरे, कति नराम्रो गरेका हुन् को।
गाउँ झन् विकास होला, गाउँमा झन् धेरै बुझ्ने मान्छेहरू आए, बुझिरहेका छन् पछिल्लो समयमा भनेको झन् झन् अब के भन्ने भाउजू, अबुझ अबुझ कुराहरू मात्र भइरहेका छन्। कसरी सम्झाउने होला त अनि? के भन्नुभयो त तपाईँहरूले? केही त्यसको विषयमा के भयो त अहिले अनि?
यही आएर मलाई भनेथी कर, त्यहाँबाट सबैजनालाई आज मिटिङ बस्न पर्यो भनेर मैले भने हुँ। अनि सबैजनालाई भने यसरी छुवाछुत यस्तो उस्तो भनेर कुराकानी गर्नु हुँदैन, हामी मन्दिर पस्छौँ भने उहाँहरूलाई पनि जान दिनपर्छ भनेर मिटिङ भने बाबु मैले त।
सही गर्नुभयो भाउजू, मन्दिर बनाउने उही मान्छे, मन्दिरको मूर्ति बनाउने त्यही मान्छे, त्यही मान्छेले मूर्ति बनाइसकेपछि भगवानको दर्शन पनि गर्न नपाउने भन्ने कुरा त हुँदैन नि भाउजू।
जातिथि भएको बाबु, कसरी सम्झाउने हो, भेडा जस्ता छन् के यसो जति सम्झाए पनि एकछिन त चुप लाएर बस्छन्। सबैजना आएछन् कर, उसका आफन्तीहरू पनि सबै आएछन्, सबै हुल उठेर आएथे। झगडा गर्दासम्म गरे, होइन त्यस्तो होइन भनेर सम्झाउँदा सम्झाउँदा सम्झाइक्यौँ सबैजनालाई भनेको, बाहिरबाट दर्शन गरे हुन्न र हामी पस्ने ठाउँमा किन भित्र पस्यौ भनेर कराउँछन्। के भन्ने र बाबु?
ओहो, कसरी सम्झाउने होला त भाउजू? अब मलाई त यो विषयमा थाहै भएन। यदि मलाई पनि कसैले खबर गरेको भए म आउँथेँ त्यहाँ, के विषय हुन्थ्यो।
मैले यसो फोन मारौँ कि जस्तो त भइथ्यो कर, अनि मलाई माइलीले अत्तै के जातिविधि चाँडै जानु पर्यो जुनकिरी दिदी, मलाई त जातिथि गरे, मलाई यो अन्याय भयो भनेर भनिकर लौ त मिटिङ राख्न पर्यो आज भनेर सबैजनालाई भन्दै हिँडे आउँ कर। जति बुझे क्यारे पनि अलि नबुझे जस्तो गर्ने हो आजभोलि।
खै भाउजू, मलाई त यसपालि यो कुराको विषयमा थाहै भएन, नत्र सबै विषयमा मलाई थाहा हुन्थ्यो, म पनि पुग्थेँ। अब यो कुरामा थाहा भएन, माइलीले पनि मलाई खबर गरिनन्।
मैले भन्न त भने सङ्गीत बाबुलाई पनि ल्याउनु पर्यो भने आमा समूहकोमा पनि किन यहाँ अरूलाई बाटो हुन दिने भनेको, फेरि कहाँ छन् र यिनीहरू पनि गत्तिला।
त्यही त भाउजू, अब के गर्ने, झन् झन् अब आमा समूह पनि विकसित हुँदैछ, तपाईँहरू हुनुहुन्छ त्यहाँ भनेर झन् हामीले अब चाहिँ ल है, अब आमा समूहले पनि बुझ्ने सबै भइसक्नुभयो, हामीले अब खासै कुरा सम्झाउनु पर्दैन भनेर यत्तिकै अब यस्ता पछिल्लो समयमा यस्ता यस्ता प्रोग्रामहरू पनि राख्न छोड्यौँ हामीले त। झन् बिग्रिँदैछ कि के हो भाउजू?
दलित दलित भन्छन्, भित्र पसाल्न हुन्न भन्छन्, के भन्छन् उसो भन्छन्, मलाई त मन परिन कर बाबु। यो कसरी निर्मूल पार्ने हो, यो गाह्रो भएको बाबु।
मान्छेहरू अझै पनि यही रूढिवादी परम्परामा एउटा सानो जात छुवाछुतको विषयमा अड्किरहेका छन्। विश्व कहाँदेखि कहाँ पुगिसक्यो, अझै मान्छे ससानो फलानो मन्दिरभित्र पस्यो भनेर, फलानुले पानी छोइदियो भनेर, फलानु आफ्नो अगाडि उभियो भनेर यस्ता विषयमा हामी अड्किरहेका छौँ। त्यसैले कतिपय कुराहरू हामी अझै पनि हामीले हाम्रो गाउँलाई, हाम्रो समाजलाई जति चाहिने जति फड्को मार्नुपर्ने हो विकासमा, प्रगतिमा, ती कुराहरू हामी ससाना कुराहरूमा अड्केर अल्झेर गर्दा अझै पनि हामीले एउटा विकसित समाजको रूपमा प्रतिनिधित्व गर्नै पाएका छैनौँ भाउजू। यी कुराहरू अझै पनि कहिलेसम्म सम्झिन्छन् भन्ने कुरा हो।
भन्न त भने हुँ क्या मैले, त्यो माइली र हामीमा के फरक छ ल देखाऊ, केही फरक देखा भनौ, होइन भने यस्तो गर्ने होइन भनेको चलिआएको चलन त पनि आजभोलि नराम्रो नराम्रो काम गर्न लाग्छस् जुनकिरी भनेर मलाई थर्काइथिए। पछि बुझाउन त बुझाइहुँ, अब यस्तो गर्नु हुँदैन तिमीहरूले, भगवान्ले पनि के दलित र नदलित भन्छ र बाबु?
भगवान्ले कसरी थाहा पाउनुहुन्छ क्या भाउजू, भन्नुहोस् न। अब भगवान् आएर कसैले तपाईँलाई भनेको छ त भाउजू, तपाईँ बाहुन, तपाईँ छेत्री भनेर अहिलेसम्म भन्नुभएको छ?
अहिलेसम्म थाहा पाइ छैन कर। सबै भगवान् भनेको त सबैको हो कर, के त भने यो भगवान् यसको, यो भगवान् यसको भन्न पर्यो कर।
अनि
सबैजनाले भगवान् मान्ने भएपछि त त्यहाँभित्र जान पनि दिन पर्यो कर बाबु, होइन र?
हो त भाउजू, हामीले भगवान् भनेको पूजा गर्ने भनेको एउटा आस्थाको कुरा हो। हामीले हृदयबाट मन खुला गरेर, मन सफा गरेर एउटा भगवान्लाई पुज्दाखेरि माइलीले पुज्ने भगवान् पनि त्यही हो, तपाईँ हामीले पुज्ने भगवान् पनि त्यही हो। अनि अझ भन्ने हो भने त मन्दिरहरू, मन्दिरका मूर्तिहरू त बनाउने भनेका माइलीकै परिवारबाट, माइलीकै हजुरबुवा बुवाहरूले बनाउनु भयो भने त त्यो मन्दिरको मूर्ति।
उनीहरूले कति दुःख पाएर बाबु, कति उनीहरूलाई गुहार गुहार गरेर म मूर्ति बनाइदिएँ भने, अनि त्यसपछि मन्दिर पसाल्ने बेला तिनीहरूलाई पर राखे बाबु। त्यति बेला पनि मलाई चित्त बुझिथेन, तिमीहरूले पनि फुलसुल यताउति चढाओ जाओ भनेर भने मैले त त्यति बेला पनि उनीहरूले बनाइदिए, ठिक्क पारे बाबु।
त्यही त भाउजू,
भित्र पसाल्ने बेला बाहुन खोजेको, यो मलाई मन परिन यस्तो।
त्यही त भाउजू। अब के भन्ने, कतिपय कुराहरू जति सम्झाउँदा पनि मान्छेहरूको मानसिकता परिवर्तन गर्न, मान्छेको विचार परिवर्तन गर्न अलिकति टाइम लाग्छ भाउजू। हामीले परिवर्तन गर्ने भनेको हामीभन्दा पछिल्लो पुस्ताहरूलाई हाम्रो प्रभाव छोड्ने हो, तर हामीभन्दा अघिल्लो पुस्ताले परिवर्तन गर्न एकदमै गाह्रो हुन्छ भाउजू। हेर्नुहोस्, हामीले उहाँहरूका कुराहरू सिक्दै फलो गरेर आइरहेका हुन्छौँ। अब हामीले यस्तो होइन तपाईँहरू सुध्रिनुहोस् भन्दाखेरि उहाँहरू पत्याउनुहुन्न क्या। अनि जहिले पनि परिवर्तन भनेको आफूबाट पछाडिको कुराहरू मात्र हुन्छ, त्यसैले अगाडिका कुराहरूलाई अलिकति परिवर्तन गर्न गाह्रो हुन्छ। त्यही पनि फेरि पनि यो विषयमा एकचोटि फेरि गाउँमा एउटा कार्यक्रम राखेर यसो नाटक देखाउनु पर्ला भाउजू।
उसले अलि राम्रो कुराकानी गर्छ जुनकिरीले भनेर मलाई खोज्न आएकी हो कर। अनि पहिला पहिला पनि घर आउँदा ल खाऊ भनेर भाँडा यसो घोप्ट्याउन थाल्थिन्, त्यस्तो नगर, यहाँ गर्ने होइन, अब त्यस्तो तिमीले हामीले मिलेर हो क्या यो उन्मूलन गर्ने भनिदिए हमको बाबु। मैले पनि मलाई त्यस्तो त लाउँदैन को।
हो त भाउजू, सही भन्नुभयो। हो नि भाउजू, अहिले कति दिनसम्म हामी यस्तै जातीयता छुवाछुतमा अड्किएर बस्ने, अल्झेर बस्ने, अनि हामीले विदेशमा जस्तै विदेशमा कसैमा गएर आफ्नो छोराले विदेशी केटीसँग बिहे गर्यो भने, यदि आफ्नै छोरीले विदेशी पुरुषसँग बिहे गरिन् भने हामीहरू कहिले छुवाछुतको विषयमा कुराकानी गर्छौँ? विदेशमा उसको जात के हो, उसको धर्म के हो, उसको नाम समेत हामीलाई थाहा हुँदैन। तर यदि आफ्नो छोराले विदेशी महिलासँग बिहे गरेर बुहारी बनाएर भित्रायो भने हामी खुसी हुन्छौँ, हाम्रो गाउँमा छुट्टै शान हुन्छ, स्वभावै फरक भइहाल्छ। आफ्नै छोरीले विदेशमा एउटा धनी मान्छेसँग बिहे गरेर गइन् भने हो नि भाउजू, गएपछि ल मेरो छोरी त विदेशमै बिहे गरेर गई भनेर हाम्रो छुट्टै स्वभाव हुन्छ।
गोरेनीसित बिहा गरेर ल्याइछ भनेर चर्चा गर्छन् बाबु।
यस्ता खाले कुराहरू आफ्नै गाउँ परिवारमा चिनेको जानेको सँगै हुर्किएको मन मिलेका मान्छेहरूसँग आएर कुरा कहाँ अड्किन्छ त? जातमा। अहिले अब यति सामान्य विषय, यो मन्दिरमा पूजा गर्न गयो भनेर यत्रो लफडा भएछ, मलाई थाहै छैन भाउजू।
रेडियो टेलिभिजनले नि भन्छ बाबु, जसले यस्तो गर्छ त्यसलाई कारवाही हुन्छ भनेर त मैले त पहिल्यै सुने हुँ। यिनीहरूले अलि चेतना छैन को यिनीहरूलाई।
हुन्छ नि भाउजू। ल भाउजू, नेपालको संविधानमै उल्लेख गरिएको छ मौलिक हकमा छुवाछुत विरुद्धको हक भनेर। कसैले पनि कुनै पनि मान्छेलाई जातीयताको आधारमा होच्याउने, हेप्ने, टाढा राख्ने, अछुत भनेर हेला गर्ने मान्छेलाई कारवाही गर्ने व्यवस्था छ नि त भाउजू। मौलिक हक नै छुट्याएको छ छुवाछुत विरुद्धको हक भनेर। उसको मान्छेको मौलिक हक हो यो। कसैले पनि कसैलाई छुवाछुतको नाटक गरेर जातको आधारमा कसैलाई टाढा राख्ने, मन्दिर जान नपाउने, सार्वजनिक कार्यमा सहभागी हुन नदिने भनेर त कसैले पनि गर्न पाउँदैन भाउजू यस्तो कुरा त।
यो त जाति भयो को बाबु, यो धर्म सर्म जात जाति यताउति गरेर यो झन् एकदमै द्वन्द्व ल्याए जस्तो लाग्यो को मलाई। यो झगडा गराएर आज कति झगडा गरे त्यहाँ, उनीहरू पनि उफ्रे, यताबाट पनि उफ्रे। अनि मैले नकराऊ नकराऊ, यस्तो होइन, सबैजना काटे रगत रातै आउँछ कर, होइन र बाबु?
एकदमै भाउजू, तपाईँले सही कुरा निकाल्नुभयो। इतिहास पनि साँचेछ। धेरै जस्ता युद्धहरू, धेरै जस्ता लडाइँहरू जहाँ धेरै मान्छेहरूको रगतको खोला बग्यो, त्यो जातीयता र धर्मको आडमै भएका पनि धेरै छन्। त्यसैले यो विश्वले भयो अनि वैज्ञानिकहरूले भनौँ, पछिल्लो समय हामीले भोगेका कुराहरू जस्तै अहिले त सबैले भनिरहेका छन् त, लडाइँ झगडाबाट केही पनि हुँदैन। जातीयता, धार्मिकता यस्ता कुराहरू पनि त मिलेर बस्ने हो। सहिष्णुता, हाम्रो नेपाली समाज त झन् अनेकतामा एकता, धार्मिक सहिष्णुता भनेको छ नि त। हामी नेपाली भनेको यस्तो हो क्या, यहाँ विभिन्न प्रकारका 125वटा जाति बस्छन्। 125 जातिको साझा फुलबारी नेपालमा अब हामीले तँ जात सानो म जात ठुलो भन्दै बोल्यौँ भने नेपालके साँच्चीकै अझै सुन्दर फुलबारी रहन्छ त भाउजू? यो त आधी फुल चुडिएको आधा फुल च्यातिएको जस्तो हुँदैन र भने।
हेर्नु न, हामीले जे पनि प्रयोग गरेका छौँ सबै उनीहरूले बनाएछन् बाबु। जुत्ता लाइया छ तिनीहरूले बनाएछन्, कति मेहनती छन्।
अनि
घरमा छुरी ल्याइया छ, सबै तरकारी काट्ने हँसिया ल्याइया छ, उनीहरूले बनाएका छन्। मन्दिर गयो तिनीहरूले बनाएका मन्दिर छन्। यो त आफूले केही नगर्ने अर्काले गरेका चिजमा पनि पुज्न पनि नदिने, घरमा ल्याएर त्यही राम्रो हुने भित्र पसालेपछि उनीहरू कहाँ गएर खाना नहुने क्यार्न नहुने भन्ने त कुरा त भएन को बाबु।
भएन नि भाउजू, कतिपय कुराहरू हामीले उनीहरूलाई ल्याएर उनीहरूले खेतमा गरेको, उनीहरूले उब्जाएको खानेकुरा उनीहरूले बजारमा बेचेका पनि छन्। कतिपय कुराहरू हामी पनि जान्छौँ, उनीहरूको बारीको तरकारी किन्न पनि जान्छौँ हामी। त्यो तरकारी चाहिँ उनीहरूले हुर्काएको खाना हुने अरे, तर उनीहरूले छोइदियो भने खाना नहुने अरे। यो पहिला धेरै पहिलाहरू समाजको वर्गीकरण गर्दा एकदमै इतिहास पूर्व परापूर्वकालमा चाहिँ अब मान्छेहरूको काम पेसा र अब उसले गर्ने व्यवसायको आधारमा मान्छेको जात छुट्याइयो। जस्तै अब तामाको काम गर्नेलाई ताम्राकार बनाइयो, यो विभिन्न कामहरू गर्नेलाई विभिन्न यसरी छुट्याइयो। अब यस्तो छुट्याएको कारणले पछि यसको प्रभाव बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। अनि अब पण्डिताई गर्नेहरू बाहुन भए, उपाध्याय बने, अलिकता बलियो मान्छे अनि फोर्समा आर्मी सेनामा काम गर्ने मान्छे क्षत्रिय भनेर गनिन थाले। अनि यस्तै यस्तै काम गर्ने मान्छेहरूलाई विभिन्न जात छुट्याउँदै जाँदा छुट्याउँदै जाँदा अहिलेसम्म यो चलन चलेको भाउजू। यो चलन भनेको अब धेरै वर्ष पुरानोदेखि चलिआएको, अहिले नै हत्तनपत्त फालिहाल्न सकिने अवस्था त हुँदैन, तर बिस्तारै बिस्तारै पछिल्लो पुस्तालाई सिकाउँदै सिकाउँदै हामीले आगामी पिँढीहरूलाई सम्झाउँदै बुझाउँदै गयो भने हामीबाट बिस्तारै अरू अलिक कम, अझ हामीभन्दा पछाडिको पुस्तामा अलिक कम, अझ अलिक कम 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 हुँदै हुँदै एक दिन समाज पनि एउटा समानान्तर हुनेछ, अर्थात् सबै जात धर्म जातिहरू समान हुन् भन्ने कुरा बुझ्नमा चाहिँ एकदमै सफल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है भाउजू।
अहिले हामीले त्यस्तो गरिदिएपछि बाबु मेरा छोराछोरीले के सिक्ने हुन्? मान्छे आउँदाखेरि पर पर जाने, यिनीहरूले छोएको खाना हुने रहन्छ भन्ने, यो त हामीले पनि हामीबाट सुरु गर्नु पर्यो को बाबु।
हो नि भाउजू, एकदमै भाउजू। यो परिवर्तन भन्ने कुरा हामीले आफूबाट सुरुवात गर्नुपर्छ। हामीभन्दा अगाडिको मान्छेले सुरुवात गरिदिएको भए हामीले उहाँहरूलाई फलो गर्थ्यौँ। यदि अगाडिको मान्छेलाई यो कुरा ठिक होइन, यो कुरा ठिक हो भन्ने लाग्छ, यदि हामीलाई त्यो कुरा गलत हो भन्ने अथवा यो कुरा चाहिँ सही हो भन्ने लाग्यो भने हामीले चाहिँ सुरुवात गर्नुपर्छ। हामीले अगाडिको मान्छेलाई सम्झाउन चाहिँ छोड्नु हुँदैन। फेरि भन्नुपर्छ। हामीभन्दा अघिल्लो पुस्तालाई बुझाउन एकदमै गाह्रो हुन्छ, किनभने उहाँहरूको अघिल्लो पुस्तालाई पछ्याउँदै आउनुभएको हुन्छ नि त। उहाँहरूको अघिल्लो पुस्तालाई त्यो सही लागिरहन्छ, त्यसैले उहाँलाई बुझाउन एकदमै गाह्रो हुन्छ। अब भने हामीले मेन टार्गेट भनेको हामीभन्दा पछिको पुस्तालाई परिवर्तन गर्दै जाने, हामीलाई अघिल्लो पुस्तालाई पनि सम्झाउन जानुपर्छ। ठिक हुन्छ बाबु।
त्यही भएर त बाबु पहिला पहिला पहिलाका चलेका चलन तैँले तोड्न थालिस्, तँ धेरै जान्ने भइछस्, तँलाई केही न कामको कहाँ कसले सिकायो भनेर मलाई कराइथिएको। आज बाटो आउँदा पनि जाति कराइथिए, तँ धेरै पार्टी भएर बोलिस् है जुनकिरी भनेर मलाई कराइथिए, तिमी नकराउ भनिदिएँ मैले पनि बाबु। होइन र, मलाई त यो जातिगत अन्याय गरेको मन पर्दैन को बाबु, जससित होस् म त दाइसित त अन्याय गरेँ भने म उफ्रिने मान्छे हो।
दाइसित त अस्ति खुबै उफ्रिनु भएको थियो नि होइन?
हो त्यो त यसो केटीको कुराले हो को।
अनि के हो त, दाइसँग कुरा मिल्यो कि मिलेन?
दाइसँग त कुरा किन नमिलोस्, लौनी स्वास्नी झगडा परालको आगो, बाबु पनि त्यही कुरा सोधिरहने फेरि।
मलाई त्यो भन्दै हुनुहुन्थ्यो अब जुनकिरी धेरै कराउन थाली, अब अर्को सोच्नु पर्ला भन्दै हुनुहुन्थ्यो, के छ?
ए दाइले कहिले सोच्नुहुन्न त्यस्तो, जति त्यो विश्वास गर्नुहुन्छ मलाई र माया नै गर्छन्। अब बुढेसकाल तिनीसित दुईटा
म जिस्केको है भाउजू, फेरि साँच्चै भनेर फेरि सङ्गीत बाबुले त यस्तो भन्दै हुनुहुन्थ्यो, तपाईँ के भन्ने फेरि झगडा गर्नु होला नि, दाइले फेरि के भन्यो भाइ तिमीले भने मलाई फोन गरेर कराउनु होला फेरि।
यो बुढेसकाल दुईटा छोराछोरी बाठा कुहाउँछ र बाबु, हैरान।
दाइ त्यस्तो राम्रो हुनुहुन्छ नि।
राम्रो भएर त म पनि राम्री छु कर,
अनि अझ फेरि दाइलाई त लाग्दो हो नि त, म त जुनकिरीभन्दा अझै राम्रो छु भनेर। अनि
त्यस्तो त मान्दैनन्। मेरै जुनकिरी जहाँ गए पनि मेरै जुनकिरी राम्री छ भनेर भन्छन्, मक्ख पारे हो कि।
त्यही त अस्ति देखिरहेको थिएँ, खुबै फोन गर्नुभएको थियो, अस्तिको चिन्ता त आज फेरि दाइको पुरै प्रशंसामै सकाउनु भयो त।
त्यही भएर त मैले त आजभोलि केही भनी छैन, जोसुकी सुकी बोलुन् भनेछु। घर नल्याउ बुढा, बाहिर जेसुकै बोल्ने बोल, हैरान मात्र यो झगडा गर्न सक्दिनँ। कता आउनु आबेला मिठो चोखो खाने हो, राम्रो गरेर बस्ने हो बुढा, यो बोल्ने भयो भने बोल, तिमीलाई खुसी लाग्छ नि, घर ल्याएर झगडा नपार भन्दैछु मैले त।
तपाईँ पनि केही भन्नुहुन्न, म पनि अब नयाँ नयाँ मान्छेहरूसँग बोल्छु भनेर भन्नुहुन्न?
त्यस्तो त भन्दैनन् बिचरा, मेरो जुनकिरी कति विश्वास गर्छे, तँलाई त्यति साह्रै पिर पारेन्छु भनेर मक्ख पारेको थिएँ कि राति कुन्नी के हो बाबु।
भनेपछि यसो दाइले थोरै मक्ख पार्ने कुरा गरिदिनु भयो, जुनकिरी भाउजूको त हेर्नुहोस् अनुहारै फरक भएर रहेछ अस्ति।
दाइ यो महिलाहरूको जात यस्तै हो को, कमलो मन हुन्छ कर फुरुक्क दुई शब्द बोलिदिएपछि मक्ख पर्न पर्यो कर, होइन र बाबु?
हो भाउजू ठिक। अनि भाउजू खै त मही खाउँ न पहिला बरु छ भने भित्रको यसो चिसो मही खाउँ।
मोही खाने हो कि दही खाने हो तपाईँले? यहाँ निकालेर राख्दैछु। यो बाबुले पनि दही मोही बिना भात बस्दैन कर
म त ल दही मही दुइटै खाने भाउजू आज।
भनेपछि कसरी खानुहुन्छ र दही मही दुइटै? पहिला मोही खाने हो कि दही खाने हो भन्नुहोस्।
दही र मही मिक्स गरेर खान्छु आज ल, बाक्लो बाक्लो बनाएर खान्छु।
बाक्लो बाक्लो बनाएर खानुहुन्छ होला कर। बिहान यसो मकै पनि भुट्दै थियो कर दाइले साह्रै मन पार्ने कर, तर अहिले त कहाँ चाउमिन के खान गएको छन्, त्यो पराल खान गएको छन्, मलाई मन पर्दैन कर।
ल
तेन्द्रा र तुन्द्री आफूलाई मन पर्दैन, चरम चरम मकै चपाउँदा छुट्टै मजा आउँछ।
भनेको दाइ चाहिँ चाउमिन मन पराउनुहुन्छ पराल।
त्यही पराल खान नजाऊ बुढा, घरका खाऊ, उहीँ खाछौ पराल जति पनि भने आउको।
ए भाउजू पराल किन भन्नुहुन्छ त? कहिलेकाहीँ त त्यसलाई चाउमिन भन्नुहोस् क्या, अनि तपाईँ बजारमा गएर पराल दिनुहोस् भन्नुहुन्छ त। अनि मान्छे कोही नयाँ मान्छे आयो भने त ल जुनकिरीको बुढाले त पराल खाँदो रहेछ, खाना पकाउनु पर्दैन, पराल जम्मा गर्नुपर्ने भन्ने मान्छेले सोच्ला नि फेरि है।
अनि त्यस्तै देउछु गर, त्यो गाउँ पराल जस्तै देखिन्छ, त्यही भएर मैले च्याउ च्याउ हो कर मैले पराल भनिदिन्छु तिनीहरूलाई नै हाँस्छन् खुचुचुत्त गरेर बाउचोरी भएर, यसलाई बोल्न आउँदैन भन्छन्, नजानेर त होइन, च्याउ च्याउ भन्न त आउँछ को मलाई नि।
ल भाउजू म एकछिन तपाईँ मिलाउनुहोस् अनि म बस्छु, खाउँ, त्यसभन्दा पछि बाँकी कुराकानी गरौँला नि आज।
मकै पनि ल्याइदिन्छु को बाबु।
हुन्छ भाउजू, हुन्छ हुन्छ भाउजू,
लौ बरु यसो गीत लाउनु त्यहाँ एकछिन, अहिले नयाँ नयाँ गीतहरू आइछ अरे भन्ने सुनेको थिएँ, तपाईँको मुभी लाने होला कर, बुढाले नि घड्काउँछन् बेला बेला।
हुन्छ भाउजू। ल आज अब मजाले मही खानु पर्यो, दही खानु पर्यो, अनि टक्क अचार पनि होला भाउजू। म त फेरि धेरै नै माग्छु है भाउजू, कति माग्छ यो मान्छे नसोच्नु होला फेरि।
अचार त मैले जति बनाइदिएछु, चापेर राखेको पनि छ, जुनकिरीले त गहुँको नल चापे पनि अचार बन्छ भन्छन् बुढाले।
भनेपछि मक्खै पारेर खानु दाजुले।
मकै त पार्नु पर्यो क्या दुई दिन आउँदाखेरि, होइन र बाबु?
हुन्छ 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 भाउजू, ल
हुन्छ म गएँ कर, एकैछिन यहीँ यसो शीतल खाएर बस्नु होला, उतातिर जानु हो भने आल्चा पनि फलिछ कर, लिची पनि पयालै भइछ कर बाबु।
ए हुन्छ भाउजू, अलि पछि जाउँला त्यता भाउजू, एकैछिन पछि मही खाएर बरु गफगाफ गरेर गरौँला, त्यतातिर जाउँला। अब अहिले चाहिँ म यतै आँपको छारीमा बस्छु, आनन्द हावा पनि चलिरहेछ, गर्मी छ है।
के आँप खानुहुन्छ? नुन पिसेर ल्याइदिन्छु, काँचो आँप खाने भए बहिनी भएदेखि त खानुहुन्थ्यो होला कर, अब तपाईँ केटा मान्छेलाई अमिलो पिरो त्यति साह्रै मन पार्नुहुन्न कर।
होइन भाउजू, कहिलेकाहीँ खानुपर्छ, तर दही र मही भनिसकेपछि मलाई अरू चाहिँदैन नि फेरि।
अहिले लिची पनि खानु होला, आल्चा पनि फलिछ को बाबु। म गएँ फेरि यो भाउजूले दिन्छु दिन्छु भन्दै कुरा अरे अरै गर्नुहुन्छ भन्नु होला फेरि।
हुन्छ भाउजू हुन्छ।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो?
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने। कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने दमन सही, उठौ अब दलित सारा, उठौ अब दलित सारा। समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
ल बाबु, कस्तो रहेछ, मिठो थियो होला कर?
आहा भाउजू, तपाईँले बनाउनु भएको दही मही त ओहो, त्यसैले त म आउँछु, पल्केको छु नि यहाँ। यति मिठो अचार मकै ल्याउनु भयो झन् आनन्द भयो। ल यो गर्मीमा आँपको छहारीमा बसेर दही र मही मिसाएर खायो भने त आनन्दै आउँदो रहेछ। अब सधैँ आउनु पऱ्यो है भाउजू, मलाई चाहिँ छुट्याउनुहोस् एक महिना दही मही।
तपाईँलाई त जहिले पनि आउनु, मैको पालामा मात्रै आउनु भने होइन, अरू बेला पनि आउनुभयो भने त यसो दही झिकेर खाना दिन्छु कि मन त त्यस्तो लोभी छैन को बाबु।
तपाईँ कहाँ लोभी हुनुहुन्छ भाउजू? यदि तपाईँ लोभी हुनुहुन्थ्यो भने म यसरी आएर तपाईँसँग धाक जमाएर खान पाउँथेँ भने।
अनि बाबु खाना त खानुभयो उतैतिरको कुरा हार्न परेको।
अँ भनेको थिएँ त, यो पछिल्लो समयका कुरा त्यही त। अस्ति मैले पनि, म तपाईँलाई एउटा कुरा भन्छु भाउजू, यहाँ छुवाछुत कस्तोसम्म भइरहेछ भने बाहुन क्षेत्रीहरूले दलितलाई हेप्ने मात्र होइन, दलितभित्रै पनि छुवाछुत छ नि भाउजू, तपाईँलाई थाहा चाहिँ छैन?
मैले नै थाहा पाइथिएँ बाबु, यो भित्र पनि हामीले त बाहुन छेत्री भनेर उनीहरूले पनि हामीलाई जातिति गर्छन्, तर उनीहरूभित्र पनि त्यस्तो रहेछ को बाबु।
छ नि भाउजू, कस्तो कस्तो मैले देखिरहेको छु। मैले कति साथीहरूलाई सम्झाएको छु, कति साथीहरूको आमा बाउलाई सम्झाएको छु।
अस्ति बिकको घरमा परिवार लिएर गएछन् र त्यहाँबाट जातिति फर्काएर लैजा भनेर कराए भन्थे। के रहेछ भनेको त यसरी बिहा गरेर लिएर आएको, हाम्रो जात मिल्दैन भने अरे। भनेपछि बाबु यो जातीय उन्मूलन त हामीले मात्रै गरेर हुँदैन कर, आफूहरू पनि त हुनु पर्यो कर, होइन र?
हो नि भाउजू, पहिलो कुरा के हो भने बिहे गरेर कसैले अन्तर्जातीय बिहे गर्दैमा जातीयता समानता हुने, छुवाछुत हट्ने भन्ने कुरा पनि हाम्रो मानसिकतामा एउटा गढेको छ। त्यो चाहिँ मलाई चित्त बुझ्दैन है भाउजू। बिहे भनेको मन हृदय मिल्नुपर्छ, हृदय मिलेपछि जोसँग पनि हुन्छ। तर अर्को कुरा के हुन्छ भने पछिल्लो समयमा अन्तर्जातीय विवाहहरू हुन्छन्, माया गर्छन्, प्रेम गर्छन्, एकअर्कालाई मन मिल्छन्, अन्तर्जातीय विवाह गर्छ। तर त्यसको 1-2 वर्षपछि त्यहाँ खटपट सुरु हुन्छ भाउजू। अनि धेरै पछिल्लो समयमा धेरै डिभोर्सका केसहरू यस्ता छन् कि अन्तर्जातीय विवाहका केसहरू नै बढीभन्दा बढी डिभोर्सहरू भइरहेका छन्। त्यसैले
यस्तो हो कि बाबु संस्कार मिल्दैन, त्यो भएर पनि कतिपय त्यस्तो हुन्छ कर। हुन त बिहा गर्ने बेला त आफ्नो आफ्नैले बिहा गरे पनि जाति हुन्छ को बाबु, पछि केचा काचा गर्न भन्दा त होइन र?
हो, बिहे गर्ने कुरामा चाहिँ एकदमै भनिन्छ नि, एउटा विद्वानले भन्नुभएको छ नि, बिहे गर्नुभन्दा अगाडि 1000 पटक सोच्नुपर्छ भनेर। हो, त्यसैले हामी कहिलेकाहीँ बिहे गर्नुभन्दा अगाडि कसैको भावना मिल्न सक्छ, कसैको भावनामा डुबेर बिहे गर्न सकिन्छ, त्यो फरक कुरा। प्रेम भयो, त्यो प्रेम माया भन्ने कुरा यदि युगौँ युगसम्म जिन्दगीभरि टिकाउन सकिन्छ भने मात्रै बिहे गर्ने भाउजू, होइन भने एकछिनको भावनामा बगेर बिहे गरेर 2 वर्षपछि फेरि झगडा गरेर छुटेर जात मिलेन तेरो मसँग, म त्योभन्दा ठुलो जात, तँ मभन्दा सानो जात भन्दै डिभोर्स गर्नुपर्दा यति धेरै नराम्रा केसहरू देखेको छु मैले। त्यसैले
काँचो दुध निल्न न उखल्न हुन्छ को बाबु। पछि
हो भाउजू, त्यसैले बिहे गर्नुभन्दा अगाडि सकेसम्म आफ्नो जात मिल्ने, धर्म मिल्ने, सबै कुरा यस्ता कुराहरूमा ख्याल चाहिँ गर्नुपर्छ। यसो भन्दैमा अन्तर्जातीय विवाह गर्नै हुन्न भन्न खोजेको होइन मैले, फेरि गर्नुपर्छ। गर्नुभन्दा अगाडि चाहिँ 1000 पटक सोच्नुपर्छ। आफ्नै जातको मान्छेलाई गर्दा पनि 1000 पटक सोच्नुपर्छ। फेरि जात मिल्ने भन्ने बित्तिकै पछि मन मिलेन भने त डिभोर्स हुन्छ नि त भाउजू, होइन? त्यसैले बिहे गर्नुभन्दा अगाडि सोच्नुपर्छ। त्यसैले परिवारमा के भन्छ, परिवारले के भन्छन्,
पहिला गरिहाल्छन् बाबु, झ्याप्प गरिहाल्छन्, अनि त्यसपछि पछि 1-2 वर्षपछि पुरानो हुँदै जान्छन्, त्यहाँबाट बाबुआमा नि टढाइस, तेरो कारणले गर्दाखेरि म एक्लिएँ भनेर त्यही केटी मान्छेलाई, त्यही जात नमिल्नेलाई अनि कराउँछन् को बाबु, त्यही हो को।
हो, त्यही त भाउजू, पहिला बिहे गर्दाखेरि परिवारमा कस्तो वातावरण छ, परिवारले अन्तर्जातीय विवाह स्वीकार्छ कि स्वीकार्दैन। सकेसम्म यदि आफूले अन्तर्जातीय विवाह गर्न मन भए, यदि कसैसँग मन मिलेको छ भने पहिला घर परिवारलाई त्यो विवाहसँग खुसी बनाउनु पर्यो र राजी हो, कन्भिन्स गर्नु पर्यो, राजी गराउनु पर्यो।
कन्भिन्स गर्न पर्यो होइन र बाबु?
यदि पछि बिहे भइसक्यो भने आउने नयाँ दुलहीलाई कुनै पनि प्रकारको समस्या नहोस् भनेर परिवार मिल्नु पर्यो। होइन परिवारले एकदमै अटेरी गरिरहेछ, होइन बाबु हामी जातीयता मान्छौँ मान्दैनौँ भनेर, हामी जातीयताको विरोधी हौँ, छुवाछुतको विरोधी हौँ भन्ने उहाँहरूले भन्दा भन्दै पनि तर उहाँले अन्तर्जातीय विवाह नगर बाबु भनिरहनु भएको छ भने त्यो कुरा अझ अलिकति सोच्नुपर्छ है भाउजू, फेरि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
सोच्न त सोच्ने हो कर बाबु, कसैलाई नसोधिकन झ्याप्प लिएर हिँड्छन्, त्यहाँबाट घर चाहिँ नि पसाल्न दिँदैनन्, त्यहाँबाट 2-4 वर्ष पछाडि चाहिँ नि गाह्रो हुन्छ, अनि त्यसपछि छोड्दे छोडिदियो, अब त तेरो बाटो गर, म मेरो बाटो गर्छु, मेरा परिवार टाढिए भनेर कचकचाउन थाल्छन्, अनि त्यहाँबाट छुट्टिन पर्छ।
त्यही त हो नि भाउजू, अन्तर्जातीय विवाहले धेरै प्रकारका पछिल्ला यस्ता पारिवारिक कोलाहल, पारिवारिक घटनाहरू धेरै निम्ताएको छ। केही वर्ष अगाडि बिहे गर्छन्, मिलेर राम्रो देखिन्छ, ल उनीहरू त ल है अन्तर्जातीय विवाह भए पनि राम्रोसँग मिलेका छन्, गरेका छन् भनेर देखाउँछ। पछि यही जातिको कुरा, छुवाछुतको कुरा जब छिर्छ, बिचमा त्यो दुई बिचमा चाहिँ दरार पैदा हुन्छ अनि छुट्न खोज्छन्, पारिवारिक कोलाहल मिल्ने, अनि त्यस्तै हुने, झगडा हुने, दैनिक झगडा हुने, यस्तो कारणले अनि एक दिन उनीहरू डिभोर्स गर्न अदालत पुग्छन्। त्यसपछि उनीहरूलाई रियलाइज हुन्छ कि जस्तै उनीहरूलाई परिवारले त नगर भनेको थियो, मैले आफैले मन परेर गरेँ, अहिले पछुताएँ भन्ने खालका कुराहरू हुन्छन्। अन्तर्जातीय विवाह गर्दै हुनुहुन्छ भने कोही पनि मान्छेले पहिला एकदमै बुझेर परिवार कस्तो छ, आफ्नो परिवारलाई चाहिँ ख्याल गर्नु पहिला, सबैभन्दा पहिला।
हुन त परिवारसित बिहा गर्ने त होइन कर बाबु, तर पनि आफ्नो मान्छे सबैभन्दा चाहिन्छ को।
होइन भाउजू, त्यही त हो, सबैसँग चाहिन्छ। पछि त्यो जिन्दगी भनेको धेरै लामो समयसम्म टिकाउनु छ र चलाउँछु भाउजू। त्यसो चलाउनुको लागि हतारमा निर्णय लिँदाखेरि पनि समस्या हुन्छ। अनि धेरै नारीहरूलाई त्यसभन्दा पछि नारीहरू शिकार हुन्छन् भाउजू। यो अन्तर्जातीय विवाहमा सबैभन्दा दुःख नारीहरूलाई आउँछ। उनीहरूलाई पछि त्यस्तै अवहेलना गर्ने, हेला गर्ने, अलिकता छिछि दूर दूर गर्ने जस्ता व्यवहारहरू गर्नेले उनीहरू चाहिँ हतोत्साहित हुन्छन्।
गाउँमा पनि भोज बचेर हुँदा पनि पर राखिदिने, अनि भित्र पस्न नदिने, सबैले एक्लै आयो भने त्यहाँबाट फेरि अर्को नराम्रो लाउँछ को बाबु।
हो नि भाउजू, हो नि,
बरु बरु आफ्नै जे जे चलिरहेछ त्यही चलना गर्यो भने छाती फुलाएर हिँड्न पाइयो होइन र बाबु?
त्यही त भाउजू, तर अर्को के छ भने फेरि आफ्नै गाउँघरमा अन्तर्जातीय विवाह गर्दा मान्छेलाई धेरै ठुलो समस्या लाग्छ होइन, तर आफ्नो छोराले विदेशबाट यदि कोही केटी बिहे गरेर ल्यायो भने उसलाई चाहिँ फेरि छुवाछुत गर्दैनन्, गर्व गर्छन्।
गर्व गर्छन् होइन र? मजाले पसाल्छन्, ओहो विदेशकी बुहारी केही गर्न जाने छैनन् ल आऊ भन्दै माया गर्छन्।
हो, फेरि अर्को कुरा के हो भने भाउजू, ठुला बडा धनीहरूको घरमा फेरि यस्तो चल्दैन, उनीहरू जे पनि स्वीकार्छन्, उनीहरूलाई कसैले केही भन्दैन। जब आर्थिक स्थिति कमजोर, सामान्य जनजीवन व्यतीत गरिरहेका मान्छे हुन्, उनीहरूमा चाहिँ सबैभन्दा ठुलो समस्या यो देखेको छ। र उनी ठुलाहरूले पनि उनीहरूलाई हेप्ने अनि आफू पनि मान स्वाभिमानको एकदमै ठुलो फुर्ती लगाउने, अनि त्यसले गर्दा यस्तो असर पर्छ। ठुलाहरूले जे गरे पनि ए ठुलो मान्छे हो, धनी मान्छे हो भनेर उनीहरूलाई यत्तिकै छोडेको उनीहरूकोमा मिलेर आउँछ। तर सानो सामान्य जनजीवन मध्यम परिवारमा चाहिँ यस्ता खाले समस्याहरू आइरहेका छन् भाउजू।
अब कसरी यसरी यिनीहरूलाई ठिकठाक ल्याउने हो त बाबु? अब क्यारौँ त आज पनि भन्न त धेरै कुरा भन्याौँ, तर पनि हिजो अस्ति जो तपाईँसित यसरी कुराकानी गरे त मैले त्यहाँ पनि यो कुरा राख्थेन। यहाँ विदेशबाट ल्याएका मान्छे तिमीहरूका छोराहरू ल्यायो भने मक्ख पर्छौ, विदेशीसँग बिहा गरेर छोराले गर्यो भने मक्ख पर्छौ, यहीँका चेलीहरूलाई चाहिँ राम्रो गराऊ भनेर भन्थेँ कर बाबु। अब तपाईँसित पनि धेरै कुरा भएन, अपरझट भएको मिटिङ पनि।
त्यही त भाउजू, मैले त थाहै पाइनँ। यदि मलाई त्यो मिटिङ भएको त्यो कुरा थाहा भएको भए म त्यहाँ जान्थेँ नि भाउजू, तपाईँसँगै जान्थेँ, त्यहाँ बसेर आफ्नो पनि कुरा राख्थेँ, केही सम्झाउने कोसिस गर्थेँ। मैले योभन्दा अगाडि पनि धेरै पटक कार्यक्रमहरू राखेको छु, तपाईँहरूलाई भनेको छु, तपाईँले बुझ्नुभयो, तपाईँले सबै कुरा राम्रोसँग लिनुभयो, सकारात्मक सोच्नुभयो, तपाईँ यत्तिको जान्ने हुनुभएको छ। अझै पनि सबैको मानसिकता एकचोटि परिवर्तन गर्न सकिँदैन कि भाउजू, टाइम लाग्छ बिस्तारै, तर परिवर्तन चाहिँ हुन्छ पक्कै पनि।
त्यो चमेलीले त मलाई जति भनी तेरो छोरी पनि दलितसित जान्छ र आनन्द हुन्छ भने मैले स्वीकार्छु, मजाले मेरो ज्वाइँ बनाएर ल्याउँछु भन्थेँ मैले पनि, होइन र? छोरीको मन मिल्छ भने मलाई के भयो त?
हो त भाउजू, यदि छोरीको मन मिल्छ, छोरीको निर्णयमा तपाईँहरू पनि यदि राजी हुनुभयो भने त्यसपछि त्यस्तो समस्या आउने चान्सै छैन नि। तर यदि छोरीको मात्र मन मिलेर तपाईँ त्यो फेरि छोरीको निर्णयमा खुसी हुनु भएन भने पछिसम्म त्यो अप्ठ्यारो भइरहन्छ।
जातले मात्रै फरक पार्ने भन्दा पनि केटो लगनशील पनि हुन पर्यो कर बाबु।
हो, यही हो भाउजू।
राम्रो छ, छोरीलाई राम्रो तरिकाले पाल्छ, छोरीलाई बुझ्छ, छोरीको हरेक समस्याहरू बुझ्छ, छोरीलाई सपोर्ट गर्छ भने त के जातका कुरा गर्ने होइन र बाबु?
हो त, छोरीलाई खुसी दिन्छ भने त्योभन्दा अरू ठुलो कुरा के हुन छ?
हो त्यही भन्दै आउँ मैले, तिमीहरूलाई यहाँ मन्दिरमा जाँदा यति भयो, कति अन्तर्जातीय बिहा गरेर खुसी भएर बसेका छन्, घर धानेका छन्, उही जातकासित भन्दा अन्तर्जातीय बिहा गरेर ल्याएकीले बुहारीले पालेर मर्ने बेला राम्रो गरेर पानी खुवाएकी पनि छन् कर भनेर भन्दै बाबु मैले त।
अनि हो नि भाउजू, सही भन्नुभयो। सबै ठुलो सानो भनेको जात होइन, ठुलो सानो भनेको मन हो। कसको मन ठुलो छ, कसको मन सानो छ भन्ने कुरा
मानसिकता हो को बाबु यो, होइन र बाबु?
एकदमै सोच्ने मानसिकता हुनु पर्यो। विचार कसको कस्तो छ, मन कसको कस्तो छ, ती विषयमा हामीले ख्याल गऱ्यौँ भने पक्कै पनि खुसी हुने वातावरण, त्यस्तै माहौल बन्छ क्या भाउजू, आनन्दको, खुसीको।
त्यही पल्ला घरकाले नै अस्ति नै कुइरिनी बिहा गरेर लिएर आए, मलाई त त्यति मन परेको थिएन बाबु। हेर्नु छ्याङ छ्याङ र छुङछुङ बोल्ने, आफूले बोलेको पनि केही नबुझिने, त्यस्ता पनि आज त सासूले मुखा हेरेर हाँसिरहन्छन्, ए कति बुद्धि नभई क्युन, बरु यहीँका मान्छे बिहा गरे त बरु संस्कार त मिल्थ्यो, केही न कामसित मान्छे जाँदा पानी खान पनि दिन छैन, हाँसिछ हाँसिछ बोलेको बुझ्न पनि छैन, छ्याङ छ्याङ छुङछुङ बोल्छ। अनि म त एकछिन हिँडी अझ त्यो सासू ससुरा जति खुसी बाबु, पैसा रहेछ को सबैभन्दा ठुलो।
हो भाउजू, यो कुरालाई चाहिँ सबभन्दा बिगारेको क्या। पैसा भयो भने मान्छेले सबै कुरा बिर्सिन्छ, जब पैसा छैन भने मान्छेले सबै कुरा याद गर्छ, ख्याल गर्छ, देखाउँछ। यो कुरा चाहिँ अलिकता त्यही भएर समाजमा कतिपय जातीयता छुवाछुतका विषयमा पनि पैसाले अलिकता बढी नै महत्त्वपूर्ण भूमिका खेलेको छ। हेर्नुहोस्, गरिबलाई चाहिँ जे पनि लाग्ने, धनीलाई चाहिँ केही पनि नलाग्ने भनेको यही हो।
बजारमा गएर राम्रो दलितसित बिहा गरेर सुख पायो भने पनि मेरी छोरी यस्तै छ उस्तै छ भन्छन् कर, दुःख पायो भने बल्ल दलित सलित भनेर कराउने हुनको। हामी बाबुआमा पनि अलिक स्वार्थी स्वार्थी छौँ कि जस्तो लाउँछ कहिले कहिले।
त्यही त भाउजू, त्यही हो भाउजू। अब हामीले सबैभन्दा पहिला अब हामीले पनि आफ्नै पिँढीबाट हामीले आफू सुध्रिनु पर्यो र हामीभन्दा पछिल्लोको पिँढीलाई सुधारेर यस्ता कुराहरू बुझायौँ भने जातीयता छुवाछुत भनेको केही पनि होइन, भनेको सबैभन्दा स्वतन्त्रताको हक ठुलो हो। मान्छेले हरेक समानताको हक छ, त्यसैले स्वतन्त्रता, समानता, छुवाछुत विरुद्धको हक सबैले बुझे भने सबै समान हुन्, सबैले स्वतन्त्रता बाँच्न पाउनुपर्छ, छुवाछुतको विरुद्धमा सबै लाग्नुपर्छ भन्ने बुझ्यो भने समाज परिवर्तन हुन्छ। समाज परिवर्तन भयो भने देश, देश परिवर्तन भयो भने देशले विकास गरिहाल्छ भाउजू। त्यसभन्दा पछि फलानु गाउँको जुनकिरीले गर्दा आज यस्तो अवस्था आयो भन्ने भइहाल्छ नि भाउजू।
बाबु पनि हँसाउनुहुन्छ। हामी बाहुन छेत्री यो राई लिम्बू मगरहरू मात्रै भएर भएन को बाबु।
अनि
यो हुनको लागि दलित दलित पनि एकजुट हुनु पर्यो, आफूहरू पनि,
एकदमै सबैभन्दा पहिले हो नि भाउजू, सबैभन्दा पहिले आफूभित्र रहेको जुन जड छ नि त्यसलाई उखेलेर फालिदिनुपर्छ भाउजू।
अनि बाहुनले स्वीकारेन, छेत्रीले स्वीकारेन, मगरले स्वीकारेन भनेर उनीहरू कचकचाउँछन्, त्यही भित्र पनि आफूहरू आफूहरू पनि बिहा गरेर देखाउनु पर्यो हो बाबु।
हो, पहिला उनीहरू चाहिँ समान हुनु पर्यो। उनीहरूले एक अर्काबिच दलित दलितै हो, त्यो भित्र ठुलो सानो दलित ठुलो दलित भनेर होइन, बाहुन छेत्रीले हेपे राई लिम्बूले हेपे भन्ने कुरा फरक कुरा। हामी छौँ नि भाउजू, हामीले अहिलेसम्म बोलिरहेछौँ कि छुवाछुत विरुद्ध लाग्नुपर्छ। छुवाछुत विरुद्धको हक संविधानले दिएको छ भने अझै पनि छुवाछुत गर्ने हुन्छ। छुवाछुत गर्ने मान्छेलाई त कारबाही हुनुपर्छ। संविधानले गरेको छ, तोकेको छ। कसैको पनि मानहानि हुने गरी छुवाछुत गरेर कसैलाई अवहेलना गर्ने, हेला गर्ने मिल्दै मिल्दैन। तर उनीहरू चाहिँ अब कतिपय मान्छेहरूको कस्तो हुन्छ भने माथिल्लो जातले चाहिँ नहेपोस्, छुवाछुत विरुद्ध लाग्ने भने, तर आफूले चाहिँ आफूभन्दा तल्लो जातलाई पनि हेपिरहने, यो प्रवृत्ति हटाउनुपर्छ।
त्यही भएर राम्रो भएन क्या। बाहुन छेत्रीलाई मात्रै देख्छन् बाबु, अनि आफूहरू आफूहरू भएको त्यो एकदम भेदभाव फेरि तिनीहरूले देख्दैनन् को।
हो, मैले पनि मेरो साथीहरू छन्, मैले साथीहरूलाई भन्छु, उनीहरू पनि आफ्नै जातभित्रको यो हटाउनको लागि लागिपरेका छन्। एउटा संस्थामा लागेर अहिले उनीहरू पनि जसले हटाउनुपर्छ भन्ने छ। अब बिस्तारै बिस्तारै परिवर्तन हुन्छ भाउजू। सकेसम्म हामीले आफूले छुवाछुत नगरौँ, अरूले गरेको छ भने उसलाई बुझाउँ, सम्झाउँ, सबै ठिक हुन्छ भाउजू।
त्यसो भएपछि सबै समाज पनि राम्रो हुन्छ कर। सबै मान्छेहरू छन्, पानी खान गयो भने यताउता उता छोइयो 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 भन्ने होइन, मन्दिर गयो भने ल उतो आइछ त्यो आइछ त्यो आइछ भन्नभन्दा त लौ आऊ सँगै पूजा गरौँ भन्ने, लौ पानी तिमीले अगाडि भर्छौ कि मैले भर्छु भने त्यही बोलीमा पनि राम्रो तरिकाले बोल्न सकिन्छ कर बाबु। झगडा गरेर कराएर
देश एउटै, समाज एउटै, पानी खाने पानी पँधेरो एउटै छ भाउजू।
अझ बनाउने बेला उनीहरूलाई नै खोज्छन् अझ, होइन र?
बनाउने बेला उनीहरूले बनाउने भनेपछि अझै हामी तँ सानो म ठुलो भनेर हेप्न थाल्यो भने हामी कहिले अगाडि बढ्दैनौँ भाउजू। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अब समय त धेरै भयो त, दाइ आउनु भएन अझै पनि?
दाइ अझै पनि आउनु भइछैन कर, म फेरि बोल्न लाएपछि मेसो पाउँदिनँ कर बाबु, यस्तै हो।
ठिक छ भाउजू।
कता छोरीलाई लिएर घुमाउन यसो बाबु भनेपछि हुरुक्क गर्छ के त्यो केटीले पनि।
अनि केटीको बाउलाई भनेपछि तपाईँ पनि त हुरुक्कै हुनुहुन्छ नि।
मेरो त बुढेसकाल लाग्यो, हैरान मात्रै।
लागेको छैन, अझै झन् अस्ति दाइ आएदेखि त झन् तन्नेरी देख्नु भएको छ तपाईँ।
ए बाबु बेला बेलामा हँसाउनुहुन्छ को जिस्काउनुहुन्छ, तपाईँले पनि अरूले अरू जिस्काउँछ, लाटा लाटीले बाउ जिस्काउँछ भन्थ्यो, तपाईँले पनि त्यस्तै गर्नुहुन्छ।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पनि चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। शीतको थोपा हुँ म, शीतको थोपा हुँ म, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो छोएको पानी चल्दैन, मैले छोएको